स्थानीय तह निर्वाचन मिसन 753 मा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, हामी स्थानीय तहको निर्वाचनको विषयमा देशभरको ताजा अपडेट तपाईहरूमाझ प्रस्तुत गरिरहेका छौँ। काठमाडौँ महानगरपालिकादेखि देशका विभिन्न पालिकाहरूको पछिल्लो मतगणनाको पछिल्लो अपडेट पनि हामी यहाँहरू समक्ष राखिरहेका छौँ। र अहिलेसम्म प्राप्त पछिल्लो जानकारी अनुसार स्थानीय तहको निर्वाचन मतगणनाकोमा करिब 75% नतिजा सार्वजनिक भइसकेको छ। यसबीचमा महानगर उपमहानगरको चाहिँ यति बेला मतगणनाको पछिल्लो जानकारीका बारेमा यति बेला विभिन्न खालको चर्चा परिचर्चा पनि भइरहेको छ। यसपटकको स्थानीय तहको निर्वाचनमा मतदाताहरूको रोजाइमा पनि परिवर्तन देखिएको छ। स्वतन्त्र उम्मेद्वार र उम्मेद्वारको एजेन्डा, उम्मेद्वारको योजना, भिजनप्रति मतदाताहरू आकर्षित पनि भएको देखिन्छ। काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन शाहले अग्रता कायम राखिरहेको अवस्था छ भने देशका विभिन्न पालिकाहरूमा पनि स्वतन्त्र उम्मेद्वारहरूले पनि लोकप्रियता कमाइरहेको देखिन्छ। हालसम्म दुई उपमहानगरपालिकाको अन्तिम नतिजा आइसकेको छ भने नौवटा पालिकाहरूको मतगणना जारी छ। यीमध्ये धनगढी, जनकपुर, धरान उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वारहरूले अग्रता कायम गरेको अवस्था छ। यस्तै नेपालगञ्ज, बुटोल, इटहरी उपमहानगरपालिकामा काङ्ग्रेसले अग्रता लिइरहेको छ भने कलैया र तुलसीपुर उपमहानगरपालिकामा एमाले अगाडि रहेको छ। यस्तै हेटौँडा उपमहानगरपालिकामा एकीकृत समाजवादीले अग्रता कायम गरेको छ। यस्तै सबभन्दा रोचक मानिएको काठमाडौँ महानगरपालिकामा अहिले पनि स्वतन्त्र उम्मेद्वार बालेन शाहको अग्रता कायम रहेको छ। यो अग्रता फराकिलो बन्दै गइरहेको छ। र काठमाडौँ महानगरपालिका, देशको सङ्घीय राजधानी काठमाडौँ महानगरपालिकाको यति बेला पछिल्लो अपडेटलाई लिएर पनि आम सर्वसाधारणमा अथवा बुद्धिजीवीहरूमा पनि एउटा चर्चा परिचर्चा छ कि दलीय मतदाताहरू कतै स्वतन्त्र उम्मेद्वारको एजेन्डामा आकर्षित भएका हुन् त भन्ने कुरा पनि यति बेला राजनीतिक वृत्तमा पनि यो छलफलको विषय रहेको छ। आज हामी नै सन्दर्भमा गठबन्धन र गठबन्धन दलहरू, त्यसैबीच नेकपा एमाले प्रतिपक्षी दलका आफ्ना विचारहरू, धारणाहरू पनि आइरहेको अवस्था छ। यिनै सन्दर्भमा नेपाली कङ्ग्रेसका नेता केन्द्रीय सदस्य रामहरि खतिवडा अहिले हामीसँग स्टुडियोमा जोडिनु भएको छ। उहाँसँग आज हामी समग्र पछिल्लो यति बेला स्थानीय तहको मतगणनासँगै देखिएको गठबन्धन, त्यसै गठबन्धन बीचका दलहरू बीच पनि रहेको एउटा शङ्का उपशङ्का लगायतका विभिन्न विषयवस्तुहरूमा पनि हामी कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
सर्वप्रथम तपाईँलाई धेरै धेरै धन्यवाद, मलाई आज बोलाउनु भयो। म भर्खरै जिल्लाबाटै आएको थिएँ निर्वाचन सकेर, तपाईँले बोलाउनु भयो, धन्यवाद।
यो तपाईँ विभिन्न जिल्लाहरूमा घुमेर पनि आइसक्नु भएको छ। यसबाट त निकै फाइदा भयो नि यहाँहरूलाई। काङ्ग्रेसले त धेरै ठाउँमा अग्रता लिएको छ, विजय पनि हासिल गर्यो, गठबन्धन फापेकै हो।
अब यो फाइदा बेफाइदा भन्दा पनि नेपाली जनता झन्डै 5 वर्षदेखि नेकपा एमालेको नेतृत्वमा बनेको सरकारदेखि अलिकता वाक्क दिक्क भएका थिए। त्यसलाई अझ सदुपयोग हामीले राम्रो साथ गरेको भए अहिलेको भन्दा अझ राम्रो परिणाम आउने मैले देखेको थिएँ। भलै हामीले अहिले सत्ता केन्द्रित केही पार्टीहरूबीच गठबन्धन गरेका छौँ, काहीँ माओवादी साथीहरू हामीसँग हुनुहुन्छ, काहीँ काहीँ त एमालेसँग माओवादीको गठबन्धन पनि भएको छ कतिपय ठाउँमा। गठबन्धन भनेको के देखियो भने आफ्नो अनुकूलताको व्याख्या अनुसार गरेको छ। हामीले कहीँ पनि एमालेसँग गठबन्धन गरेको छैन, तर माओवादीको पनि काहीँ काहीँ एमालेसँग भएको छ, एमालेको पनि माओवादीसँग भएको छ, समाजवादी पनि भएको छ, अरूसँग पनि भएको छ। हामीले चाहिँ अहिले सत्तारूढ गठबन्धनसँग नै काहीँ गठबन्धन गऱ्यौँ भने काहीँ हामी फ्रिली कम्पिटिसनमा, यसलाई के भन्छ भने स्वतन्त्र रूपमा हेल्दी कम्पिटिसन का रूपमा हामी आफै स्वच्छ प्रतिस्पर्धामा चुनाव लडेका छौँ कतिपय ठाउँमा।
तर हामी सरसर्ती हेर्दाखेरि कतिपय पालिकाहरूमा गठबन्धनबाट पनि धोका भएको नेपाली काङ्ग्रेस अथवा होइन गठबन्धन बीच रहेका दलहरूले धोका खाएको अथवा असहयोग भएको भन्ने चर्चा परिचर्चा पनि व्यापकै छ।
अब म यसमा धेरै अहिले छिद्र कुरातिर जान चाहन्न, तर म तपाईँलाई एउटा स्मरण गराउन चाहन्छु। अहिले नेपाली जनता, मैले अघि पनि भने, कम्युनिस्ट पार्टीको सरकारबाट अलिकता तिक्तताको अवस्थामा हुनुहुन्थ्यो उहाँहरू सारा। मैले देशव्यापी सर्वेक्षण पनि एउटा साथीहरूबाट लिएको थिएँ। त्यति मात्र होइन, म धेरै जिल्ला महाधिवेशन पछाडि पनि गएँ। 5 वर्षका लागि उहाँहरूलाई सत्तामा पुर्याएको थियो। 3 वर्ष 3.5 वर्ष हुँदै सरकार चौबाटोमा ल्याएर फाल्नुभयो। संसद चल्न राम्ररी दिनु भएन।
जनताका बीचमा ठुला ठुला आश्वासन बाँडिएका थिए, त्यही केही कुराहरू भएनन्, भाषणमा सीमित भयो, काममा केही नभइसकेपछि जनतामा एउटा नैराश्यता उत्पन्न भयो। 2/3 दिँदा पनि काम गर्न नसक्ने पार्टीले कसरी सरकार र स्थानीय तह चलाउँछ भन्ने मान्छेमा एउटा मान्छे पोलिटिकल पार्टी मात्र होइन, मतदातामा एउटा त्यो भावको विकास भयो। उहाँहरूबाट मुलुक चल्न सक्दैन भन्ने विकास, त्यसको फाइदा काङ्ग्रेसले लिनु पर्थ्यो, जुन रूपमा हामीले लिन सक्ने त्यो पनि ल्याउन। कतिपय गठबन्धन भएका ठाउँमा हामीले कसैलाई धोका दिएका छौँ, हामी इमान्दार साथ कसै साथीहरूलाई लाग्दो हो। तर एउटा कुरा के हो भने हामीले कसैलाई
तर काङ्ग्रेसले नेकपा एमाले विभाजन भएको फाइदा उठाएको देखियो नि त, होइन?
होइन, फाइदा त तपाईँको अलिकता काङ्ग्रेसलाई विभाजन नभए पनि फाइदै हुन्थ्यो जनता। मैले भने नेपाल,
जसै एकीकृत समाजवादी माधव कुमार नेपालको समूह सशक्त हुन्छ भन्ने अनुमान गरिएको थियो, त्यो पनि भएको देखिएन।
म तपाईँलाई अनुरोध गरौँ, नेकपा भन्ने पार्टी निर्माण भएपछि माओवादी र एमाले जब छुटिए, आधा साथीहरू नेकपाबाट नेकपा माओवादीमा आउन तयार हुनु भएन। कार्यकर्ताहरू धेरै त्यहाँ बसे, सिनियर नेताहरू नेकपा यसमा गए, समाजवादीमा जानुभयो एमालेबाट, तर कार्यकर्ताहरू धेरै गएको देखिएन। अझ फ्रिली छोडिदिने भएको भएदेखि अहिले फ्रिली कम्पिटिसन गर्ने एमाले आफै, नेकपा यस आफै, माओवादी आफै, काङ्ग्रेस आफै, मधेसवादी आफै, फ्रिली छोडिदिउँ पोलिटिकल पार्टीलाई, अन्यथा नलिनुहोला। नेकपा यस र माओवादी अलि पुवरै उपस्थिति हुन्थ्यो, योभन्दा पनि पुवर उपस्थित हुने सम्भावना थियो। यसको सबभन्दा म
तर काङ्ग्रेस एक्लैले पनि एउटा मैदानमा जान चाहिँ त्यो खालको हिम्मत नगरेको हो।
होइन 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 बर
जस्तो केपी शर्मा ओलीले भन्दै हुनुहुन्छ, काङ्ग्रेसले विभिन्न समूहहरू बोकेर अथवा माओवादी केन्द्र अरू विभिन्न शक्तिहरूलाई लिएर अथवा 5 दलीय गठबन्धन बोकेर हिँडेको छ, एक्लै आउनुहोस् न भिड्नुहोस्, तयार हुनु।
उहाँ को लिएर हिँड्नु भएको छ, उहाँ को लिएर हिँड्नु, सीके राउत लिएर हिँड्नु भएको छ, उहाँ कमल थापा लिएर आउनु भएको छ, उहाँ विप्लवलाई लिएर हिँड्नु भएको छ, उहाँ तपाईँको कतिपय ठाउँमा महन्त ठाकुर लिएर हिँड्नु भएको छ। उहाँको गठबन्धन काङ्ग्रेसको भन्दा ठुलो 7वटा गठबन्धन छ उहाँहरू कहीँ। उहाँको के हो भने बोल्ने मात्रै, केपी ओलीको अहिलेको क्षमता भनेको बोली मात्रै छ, उहाँ काम गरेर देखाउनु भएन। कसैलाई प्रहार गरेर मात्रै जनता त्यसबाट खुसी हुँदैन। तपाईँलाई अनुरोध गऱ्यौँ, हिजो अस्ति उहाँले भनेको होइन, बर माधव नेपालको नाउँ लिँदा मुख कुल्ला गर्नु पऱ्यो, कुल्ला गर्नु पऱ्यो बाबा माधव नेपाल भनेर बोल्नुभयो। एउटा पोलिटिकल पार्टीको नेता जो दुईपटक प्रधानमन्त्री हुनुभयो, उहाँका ती पाडे गाली सुन्ने हो भने हामीलाई लाज लाग्छ। मैले कसैलाई अपमान गर्न खोजेको होइन। हाम्रो गाउँघरतिर पँधेरामा पानी लिन जाँदाखेरि महिला दिदीबहिनीहरू, आमाहरू, मेरै आमाहरू अलिकता निम्न स्तरका गाली गलोज र कुरा गर्नुभयो भने पँधेर्नी गफ भन्छौँ कि हामी, त्यसलाई अलिक विश्वास कम लिन्छ, अलिक कम हुन्छ। त्यस्तो खालको गफ गरेर हिँड्ने प्रवृत्ति केपी ओलीलाई सुहाएन। म अनुरोध गर्न चाहेँ फेरि पनि उहाँ अहिले पहिलो पार्टी, म उहाँ पहिलो पार्टी हुनुभएको अहिले पनि
जस्तो यहाँहरूलाई पनि एउटा आरोप के छ भने केपी ओलीलाई एक्लाएर तपाईँहरू 5 दल चाहिँ अगाडि बढ्नुभयो होइन, जुन कुरा छ।
केपी ओलीलाई म
र काङ्ग्रेससँग आफ्नो एजेन्डा छैन, काङ्ग्रेसले आफ्नो कार्यक्रम लिएर जान सकेको छैन मतदाताहरूमाझ, एउटा गठबन्धनको आडमा चाहिँ काङ्ग्रेस अगाडि बढेको भन्ने पनि सुनिन्छ।
काङ्ग्रेससँग होइन, कोसँग छ एजेन्डा? बहुदलीय प्रतिस्पर्धामा जाने एजेन्डा कसको हो? संसदीय व्यवस्थामा जाने एजेन्डा कसको हो? मानव अधिकार, प्रेस स्वतन्त्रता, कानुनी राज्य कसको एजेन्डा हो? वाक स्वतन्त्रता, पोलिटिकल पार्टीमा पार्टी खोल्ने एजेन्डा कसको हो? बहुदलीय प्रतिस्पर्धामा भाग लिने एजेन्डा कसको हो? के नेकपा एमालेको? हिजो बहुदललाई नस्वीकारेको पार्टी, हिजो गणतन्त्रलाई नस्वीकारेको पार्टी, बैलगाडाबाट अमेरिका जाने पुगिन्छ भन्ने पार्टीलाई बहुदलीय प्रतिस्पर्धामा ल्याएर जनताको जनमतबाट प्रधानमन्त्री बनाउने पार्टीको नारा नहुने, सिद्धान्त नहुने, अरूको हुने, यो पत्याउन सक्नुहुन्छ तपाईँ? त्यसैले यो चाहिँ म एउटा भन्दा
तर यति बेला के देखिन्छ भने काङ्ग्रेसले अझै पनि नेकपा माओवादीका केन्द्रका अध्यक्ष प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनालको आडमा यो स्थानीय तहको निर्वाचनमा गयो काङ्ग्रेस भन्नेहरू पनि छन्, त्यही पनि देखिन्छ होइन।
नो, म त के चाहन्थेँ भने स्थानीय तहको चुनावभन्दा पहिला सङ्घको चुनाव हुनुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा थियो, तर त्यो भएन। जे भयो राम्रो भयो। स्थानीय तहको चुनाव नगरेको भए केपी ओलीले के भन्यो, स्थानीय चुनाव हुँदै हुँदैन, स्थानीय चुनाव सम्भवै छैन, यो सरकारले चुनावै गराउँदैन भनेर प्रचार गर्नुभयो। आखिर 30 गते सबभन्दा पहिला केपी ओली भोट हाल्न जानुभयो र उहाँले भन्नु, thanks Sher Bahadur Deuba, यो सरकार कमसेकम चुनाव गराइदेऊ, जनप्रतिनिधि फेरि आउने भए, आध्यात्मिक निर्वाचन पद्धतिमा विश्वास गर्ने पद्धतिलाई तिमीले दह्रो बनायौ भन्ने उहाँको मनले र मस्तिष्कले भन्यो। बाहिर धन्यवाद दिन सक्नु भएन केपी ओलीले, तर उहाँको मन र मस्तिष्कले त्यो धन्यवाद। केपी ओली भए अब अहिले स्थानीय तहको चुनाव पनि उहाँ गर्न सक्नुहुन्न थियो। त्यसैले म उहाँलाई गाली गर्ने पक्षमा छुइनँ, तर अनुरोध गर्न चाहन्छु तपाईँलाई। तपाईँले भन्नुभयो अहिले नारा कसैको छ भने हाम्रो नारामा सबै पोलिटिकल पार्टीहरू आउनुभयो। कम्युनिस्ट पार्टीमा कहाँ बहुमतीय सिद्धान्त हुन्छ, पार्टीभित्र कहाँ डेमोक्रेसी हुन्छ, कहाँ चुनावी पद्धतिबाट पार्टीको नेता छानिन्छ? तर यो सबै पद्धतिमा पछि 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 आउनु भएको हो त कम्युनिस्ट पार्टीहरू। हामीले लिएको सिद्धान्त हो। हामीसँग एजेन्डा छैन, माओवादीको एजेन्डामा हिँडो भनेर तपाईँले भन्नुभयो। म अहिले गठबन्धन भएको म त्यही त
हो, काङ्ग्रेस माओवादीको एजेन्डामा हिँडिरहेको छ, माओवादीको चाहिँ एउटा इस्युमा होइन मुद्दामा काङ्ग्रेस हिँड्छ भन्ने एउटा कुरा पनि छ। अरू कुरा, अब काङ्ग्रेसले के भोलिको स्थानीय तहको निर्वाचन त सम्पन्न हुँदैछ होइन, सङ्घीय प्रदेशको निर्वाचनसम्म यो अहिले गठबन्धनलाई बोकेर जान्छ या के गर्छ?
मलाई एउटा डाउट के लाग्छ भने संसारमै निर्वाचन पद्धतिबाट 2/3 नजिकबाट नेपालमा पहिलो कम्युनिस्ट पार्टीको सरकार गठन भयो। तर सरकार यस्तो असफल रूपमा असफल साबित भयो 3 वर्ष 3.5 वर्ष नपुग्दै अन्तर्राष्ट्रिय कम्युनिस्टहरूले के भन्न थाल्यो भने निर्वाचनबाट नेपालमा गएको सरकार पनि अन्तर्राष्ट्रिय रूपमा असफल भयो भने यो पोलिटिकल पार्टीहरूलाई एक ठाउँमा राख्न पा हुन्थ्यो भन्ने संसारको चासो अहिले पनि छ, अहिले पनि छ। स्थानीय तहको निर्वाचनमा माधव नेपालहरूको पार्टी र प्रचण्डको पार्टी पुवर उपस्थिति भइसकेपछि काङ्ग्रेसले धोका दियो भन्नुहुन्छ भन्ने कुरा मलाई योभन्दा अगाडि नै लागेको थियो। तर हामी तपाईँलाई अनुरोध गऱ्यौँ, काङ्ग्रेस मात्र यस्तो पार्टी हो, नेकपा यसको भोट कति होला पोखरामा, तर अहिले लिडिङ गरेर हिँड्नु भएको छ। हाम्रा साथीहरू अपमानित भएर पनि हामीले, तपाईँले देख्नुभयो, यहाँ हामीले चितवनमा हामीले गठबन्धन गरेका छौँ र इमान्दार साथ हामीले गठबन्धनको नेतृत्वलाई मतदान गरेका छौँ। जहाँसुकै गठबन्धन भएको छ काङ्ग्रेसले कहीँ पनि धोका दिएको छैन। तर म अहिले जनता बिच म भरतपुर मात्र होइन कहीँ पनि धोका दिएको छैन, तपाईँलाई अनुरोध गरेँ।
तर भरतपुर महानगरपालिकामा काङ्ग्रेस इमान्दार काङ्ग्रेस कार्यकर्ताहरूमाथि चोट भयो, प्रहार गर्यो भन्ने कुरा छन्।
तर एउटा कुरा के हो भने राजनीतिमा कहिलेकाहीँ अन्याय पनि हुँदो रहेछ। सबै कुरा त कृष्णप्रसाद भट्टराई जस्तो साधकी नेताले भनेको पनि पुगेन, उहाँमाथि पनि अन्याय भयो। गणेशमान जस्तो नेता जसले प्रधानमन्त्री दिँदा खानु भएको थिएन, उहाँमाथि पनि सबै कुराहरू हामीले पार्टीले दिन सकेन र पुरा गर्न सकेन गणेशमानजी जस्तो नेतालाई। गिरिजाप्रसादका सबै इच्छा र आकाङ्क्षा नेपाली काङ्ग्रेसले पुरा गर्न सकेन भने धेरै साथीहरूका इच्छा र आकाङ्क्षा पुरा गर्न नसकेको सत्य हो। तर पार्टीको निर्णयलाई हाम्रा साथीहरू यति अनुशासित हुनुहुन्छ, सबैले पार्टीको निर्णयलाई मान्नु भएको छ, नमान्ने साथीहरू पार्टीको विधानअनुसार स्वत कारबाहीमा पर्नु भएको छ, त्यसमा विवाद छैन। हामीले अहिले बाध्यतावश यो गठबन्धन भनेको सदाका लागि पार्टी एकीकरण होइन। चुनावमा कतिपय ठाउँमा हामीले जित्न सक्यौँ र एउटा साथीलाई एउटा पद दिँदा अर्को ठाउँ हामी पाउँछौँ भने किन नलाग्ने, त्यसरी भन्ने इरादाका साथ पनि कतिपय ठाउँमा गठबन्धन भयो। अब केन्द्रमा गठबन्धन हुने चितवनको हकमा अलिक फरक छ, त्यहाँका साथीहरू सङ्गठन गर्ने, सङ्घको मान्य पनि माओवादीलाई नै दिनुपर्ने, अनि त्यसपछिबाट आएर मेयर पनि माओवादीलाई नै दिनुपर्ने हो भने हामी किन सङ्गठन गर्ने भन्ने त्यहाँका साथीहरूको केही धारणा नआएको होइन, आएको पनि हो र सत्य पनि हो। तर त्यसलाई हामी कसरी म्यानेज,
एउटा सिधा प्रश्न, अब नेपाली कङ्ग्रेसले अहिलेको गठबन्धनलाई कायमै राख्छ या भनौँ अन्य निर्वाचनसम्म लिएर जान्छ?
हामी चुनावसम्म सबै साथीहरूलाई अझ हामी त अनुरोध गर्ने पक्षमा छौँ। नेकपा एमाले भन्ने पार्टी पनि तपाईँहरू भर्खर संसद खोल्न सहमत हुनुभयो, झन्डै 6 महिनासम्म संसारकै इतिहासमा संसद चल्न नदिने पार्टीको रूपमा तपाईँहरू दर्ता हुनुभएको छ। संसद पुनर्बहाली भइसक्यो, 6 महिना होइन झन्डै एकै वर्ष हुन अवस्था सिर्जना भइसक्यो। यत्रो समय उहाँहरूले संसद पुनर्बहाली भइसकेपछि सदन चल्न दिनु भएन, संसदीय व्यवस्थामाथि प्रहार गर्नुभयो। एसिड सम्बन्धी तपाईँका अध्यादेशहरू थिए ती लागू हुन दिनु भएन, आफैले ल्याएको बजेट कार्यान्वयन गर्न दिनु भएन। यो नेपालको इतिहासमा एउटा लाजमर्दो घटनाको रूपमा सधैँ हुनेछ। तर म तपाईँलाई अनुरोध गर्न चाहन्छु, हामी के चाहन्छौँ भने नेकपा माओवादी मात्र होइन अन्य पार्टीहरूसँग पनि चुनावसम्म अब कोही आउनुहुन्छ भने हामी सहकार्य गरेर तयार गर्न जान तयार छौँ। तर चुनावमा सबैसँग फेरि कार्यगत एकता भएर र के बिग्रेको छ र कायम नरहने, कसको के गर्ने?
भनेपछि यो गठबन्धन अझ कायम रहन्छ। तर माधव नेपालले असन्तुष्टि चाहिँ व्यक्त गरिरहनु भएको छ बेला बखतमा।
अब उहाँको सन्तुष्टि के गर्दा हुने? म माधव नेपाललाई गाली गर्न चाहन्न। उहाँ पार्टी ब्रेक गरेर अहिले गठबन्धनमा हुनुहुन्छ। उहाँ कानुनी राज्यका लागि, संविधान रक्षाका लागि हामीसँग एकताबद्ध भएर आउनु भएको छ। केपी ओलीको ज्याजाति समाप्तलाई धान्न नसकेर आउनु भएको छ। फेरि केपी ओलीको जाजातिलाई नै लिएर उहाँ जानुहुन्छ भने हाम्रो भनाइ केही छैन, तर त्यो अवस्था छैन, मलाई लाग्दैन गठबन्धन अहिले टुटिहाल्ने अवस्था छैन। र काङ्ग्रेसले उहाँलाई के भ्रम नपरोस् भन्दा काङ्ग्रेसका कारणले उहाँहरू चुनावमा पराजित हुनुभएको छैन, अझ उहाँहरूलाई बल पुगेको छ। सङ्गठन ग्रासरुट लेभलमा राम्ररी जान सकेको रहेन रहेछ भन्ने कुरा नेताहरूले बुझ्नुपर्छ।
म यहाँसम्म आउँछु। दर्शकवृन्द, हामी स्थानीय तह निर्वाचन मिसन 753मा यतिखेर यहाँहरूमाझ छौँ। स्थानीय तह निर्वाचनको मतगणनाको परिणामहरू प्राप्त भइरहेको छ। यसै क्रममा अहिले हामीसँग स्टुडियोमा नेपाली कङ्ग्रेसका नेता रामहरि खतिवडा हुनुहुन्छ। पालो भएको छ ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। स्थानीय तह निर्वाचन विशेष मिसन 753मा यहाँहरूमाझ हामी प्रस्तुत भइरहेका छौँ र पल पलमा यतिखेर स्थानीय तह निर्वाचनको अपडेटका बारेमा जानकारी गइरहेका छौँ। र अहिलेसम्मको पछिल्लो प्राप्त जानकारी अनुसार स्थानीय तह निर्वाचनको मतगणना भएको आज छैटौँ दिन भइसकेको छ र हालसम्मको नतिजा अनुसार नेपाली काङ्ग्रेसले करिब 45% स्थानमा विजय हासिल गरेको छ भने नेकपा एमाले दोस्रो स्थानमा विजय हासिल गरेको छ र एमाले करिब 28% स्थानमा आफ्नो विजय सुनिश्चित गरिसकेको छ। त्यसरी नेकपा माओवादी केन्द्रले करिब 19% स्थानमा विजय हासिल गरिसकेको छ। नेकपा एस एकीकृत समाजवादीले करिब 2% स्थानमा आफ्नो खाता खोलिसकेको छ भने जसपाले पनि 2% स्थानमा विजय हासिल गरिसकेको छ र अन्य राप्रपा, स्वतन्त्र लगायतका दलहरूले करिब 4% स्थानमा विजय हासिल गरेको अवस्था छ र सत्तारूढ दल अथवा गठबन्धनका दलहरूमध्ये नेपाली कङ्ग्रेस अगाडि रहेको देखिएको छ। र स्थानीय तहको निर्वाचनमा यसपटक स्वतन्त्र उम्मेदवारहरूले पनि आफ्नो एजेन्डा मतदाताहरूमाझ स्थापित गरेको देखिन्छ। यिनै सन्दर्भमा आज हामी कुराकानी गरिरहेका छौँ। स्टुडियोमा यति बेला अहिले हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता रामहरि खतिवडा। फेरि पनि स्वागत छ यहाँलाई।
फेरि पनि धन्यवाद।
जस्तो यसपटक अब हामी काठमाडौँमा फर्क्यौँ थोरै पनि, र काठमाडौँमा एउटा महानगर होइन, एउटा सङ्घीय राजधानी जहाँ चाहिँ ठुलो सङ्ख्यामा मतदाताहरू रहेको अवस्था छ र नेपाली कङ्ग्रेसले अपेक्षाकृत रूपमा आफ्नो मत प्राप्त गर्न सकिरहेको छैन। स्वतन्त्र उम्मेदवार बालेन्द्र शाह लोकप्रिय देखिएका छन् मतदाताहरूमाझ होइन, के कारण तपाईँले आफ्नो आफ्नो एजेन्डा, आफ्ना योजना, घोषणापत्रलाई काठमाडौँका एउटा मतदाताहरूसम्म लिएर जान सक्नु भएन नि?
वास्तवमा काठमाडौँ नेपालको राजधानी अलि सेन्सिटिभै छ। कुनै बेला नानीमैया दाहालले जितेको काठमाडौँ, कुनै बेला कृष्णप्रसाद भट्टराईले हारेको काठमाडौँ। राजनीतिक रूपमा कृष्णप्रसाद भट्टराईको योगदान र नानीमैया दाहालको योगदान कहाँ कति छ तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोस्। म सारा नेपाली जनतालाई अनुरोध गर्न चाहन्छु, काठमाडौँ कहिलेकाहीँ व्यङ्ग्य गर्न पनि सिपालु छ, काठमाडौँ कहिलेकाहीँ एन्टी वेभ जान्छ। अहिले मलाई लाग्छ बालेन शाहजीको बारेमा म धेरै कमेन्ट गर्न चाहन्न। एउटा युवा साथी हुनुहुन्छ, नयाँ पुस्ताको आकर्षक देखिनु भएको छ, तर उहाँले जित्दै गर्दा महानगरपालिका टिम कस्तो बन्ने र के गरी काम गर्न सक्नुहुन्छ। हामीले नेपालको राजनीतिमा धेरै छिटो उत्साहित भएर आएका मान्छेहरू धेरै छिटो फेरि ब्याक भएको देखेका छौँ। कुनै बेला प्रचण्ड सशस्त्र द्वन्द्वबाट आउँदा टुँडिखेलै पत्रकारले मात्रै हुने अवस्था थियो, वा प्रचण्ड। कुनै बेला सिपी मैनाली आउँदाखेरि वा सिपी मैनाली के भने। काठमाडौँको जनता अलिकता त्यस्तो होइन। गणेशमानजीको परिवार हारेर अरूले जितेको अवस्था पनि छ कुनै बेला नेपालको राजनीतिमा। हेर्नुहोस् है, जसले प्रधानमन्त्री दिँदा खाएको थिएन गणेशमान सिंहले, संवैधानिक राजतन्त्र भएको मुलुकमा त्यतिखेर प्रधानमन्त्रीभन्दा ठुलो पद थिए केही हुँदैन थियो, त्यो पद पनि मेरो साथीलाई दिनुहोस् भने त्याग गर्ने नेता गणेशमान सिंह हुनुहुन्थ्यो। उहाँको नाउँ लोह पुरुष भनेर चिनिन्थ्यो। उहाँको बुहारी हो सृजना सिंह। उहाँको बुहारी र मङ्गलादेवीको बुहारी र प्रकाशमानको श्रीमती मात्र होइन सृजना सिंह। म काठमाडौँमा थिइनँ, म ओखलढुङ्गाको मतदाता थिएँ। म ओखलढुङ्गाको मतदाता नभएको भएदेखि मेरो त्यो एक भोट सृजना सिंहलाई नै यो मानेमा जान्थ्यो। पहिलो काठमाडौँ महानगरपालिकामा राजधानीमा एउटा महिला जो योग्य महिला थियो, त्यो परिवारको सदस्य नभए पनि राजनीतिमा कुनै बेला त्यो यदि नभएको हो भने निरन्तर राजनीति गर्दा नेपालको राजनीतिमा 2-3 पटक मन्त्री भएर सबभन्दा योग्य मान्छे यी थिइन् है भन्ने प्रमाणित गर्ने अवसर सृजना सिंहलाई थियो।
तर बाहिर राजनीतिक वृत्तमा एउटा कुरा छ सृजना सिंहको बारेमा, कुनै सृजना सिंहलाई कुनै बेला एउटा पार्टीको व्यवस्थापन मिलाउने गर्दाखेरि प्रधानमन्त्री भनौँ न अहिलेका पार्टी सभापति शेरबहादुर देउवा र प्रकाशमान सिंह बीच कुनै एउटा मोलमलाई भएको थियो चाहिँ भने मैले यो प्रश्न छुट्टै रूपमा राखेँ भन्ठान्नु होला,
अहिले पनि म भन्नु त मैले बुझेँ तपाईँले पार्टी सभापति मैले बुझेँ पार्टी शेरबहादुर देउवा सभापतिमा निर्वाचित नहुँदै गर्दा दोस्रो चरणमा प्रकाशमान सिंहले समर्थन गर्दा यो एग्रिमेन्ट भएको हो कि भन्ने तपाईँले आशय प्राप्त गर्नुभयो। तर म पनि शेरबहादुर देउवाकै म पनि शेरबहादुर देउवाकै टिमबाट नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यमा निर्वाचित भएको केन्द्रीय सदस्य हुँ।
तर राजनीतिक वृत्तमा यो विषय चर्चामा छ।
म मत काउन्टिङमा थिएँ। गृहमन्त्रीज्यूले मलाई फोन गर्नुभयो, बालकृष्ण खाँडले, प्रकाशमानजीसँग कुरा गर्नु पर्यो भन्नुभयो। म काउन्टिङमै थिएँ। म राम्रैसँग उहाँसँग सम्बन्ध छ, उहाँ र मेरो छिनछिनमा कुरा भइरहेको थियो। उहाँले के भन्नुभयो भने, होइन तपाईँ जानुहोस् दाइ भने। मैले उहाँलाई नै यसै गरी भने, हाम्रो 2046 सालको जनआन्दोलनको कमान्डरको घर थियो, जहाँबाट राणाको अन्त्य भएको छ, गणेशमानको हातबाट राणाको अन्त्य भएको छ, जहाँ राजाको अन्त्य भएको छ, बहुदलीय व्यवस्थाको प्रादुर्भाव भएको छ, कम्युनिस्ट र काङ्ग्रेसलाई मिलन बिन्दुको प्रारम्भ भएको छ, भारतीय नेताहरूले कहीँ आएर कार्यक्रम गर्न नपाउँदा चाक्सीबारीमा गरेर बहुदलीय व्यवस्था स्थापना भएको छ, जहाँ कम्युनिस्टहरू पनि त्यहाँ आएर भाग लिएर मनमोहनदेखि साना प्रधानमन्त्री त्यही घरबाट पञ्चायतको अन्त्य भएको छ। त्यो पार्टीको नेताको बुहारी मात्र नभएर सृजना सिंह गोर्खाको एउटा राजनीति परिवारको, प्रजातान्त्रिक राजनीति परिवारको एउटा महिला नेत्री हुनुहुन्थ्यो। यदि गणेशमानको बुहारी र प्रकाशमानको श्रीमती नहो भने उहाँ धेरै पहिला नै नेपालको राजनीतिमा एउटा माथिल्लो स्तरमा पुग्ने नेता। उहाँको बानी व्यवहार मलाई थाहा छ, कोहीसँग क्षुद्र कुरा गर्नुहुन्न, राजनीति शिष्टाचार असाध्यै राम्रो छ। म तपाईँलाई त्यो मोलमोलाइ होइन, कहिलेकाहीँ पार्टीले न्याय पनि गर्न सिक्नुपर्छ।
तर सृजना सिंहको उम्मेदवारी चाहिँ मोलमलाईमा भएको हो होइन, प्रधानमन्त्री शेरबहादुर देउबा र प्रकाशमान सिंह बीचको गिभ एन्ड टेक भन्छ नि।
होइन, गलत हो यो, गलत हो, म त्यो गलत हो, होइन त्यो होइन। मैले काठमाडौँका जनतालाई मैले बुझाउन सकिनँ होला, नेपाली काङ्ग्रेसले बुझाउन सकेन होला, जनताले बुझ्न सकेन होला, तर त्यहाँभन्दा योग्य अहिले महानगरपालिकामा उम्मेदवार मेरो नजरमा, म फेरि पनि भने बालेनजीप्रति मेरो कुनै आक्रमण होइन, कुनै उहाँप्रति द्वेष होइन, घृणा होइन। जनताले मतदान गरेर जिताएको प्रतिनिधि नै त्यही त्यहाँको सच्चा प्रतिनिधि हो। तर म चाहिँ यहाँ भएको भएदेखि त्यो अवसर म गुमाउँदिनँ थिएँ सृजना सिंहलाई दिने।
तर मतगणनाको परिदृश्यलाई हेर्दाखेरि के देखिन्छ भने रुखमा छाप लगाउने मतदाताहरूले पनि एक भोट लौरोमा बालेन शाहलाई लगाएको देखियो नि त
मलाई आशा छ अझै पनि अब रुखबाटै बनेको लौरो होला, म तपाईँलाई अनुरोध गरेँ, तर मलाई यति अनुरोध गर्न दिनुहोस्।
होइन। त्यो
बालेन शाहप्रति मेरो फेरि पनि भने केही छैन, तर मेरो केशव स्थापितप्रतिको एउटा थियो। समयमा एक महिनामा एक वर्षमा 3 चोटि पार्टी परिवर्तन गर्ने, बोलीको ठेगान नहुने, अरूप्रति दुर्व्यवहार गर्ने, आफ्ना कुराहरू राख्न नसक्ने, एउटा यो पाटो चलेको हो कि यो पाटो थाहा नपाउने, बोली त्यसै गरी मतदातालाई अपमान गर्ने, त्यस्तो व्यक्तिको छेउमा दुईटा व्यक्ति सृजना सिंह र बालेन शाहजी आउनुभएको थियो। म चाहिँ तुलनात्मक रूपमा म पनि एउटा आमाले जन्माएको छोरा हुँ, महिलाप्रतिको मेरो सम्मान कमी छैन। पहिलो महानगरपालिकामा एक सक्षम महिलालाई मतदान गर्ने अवसर गुम्यो कि भन्ने मलाई लाग्छ। अझै मत काउन्ट हुन धेरै बाँकी छ। मलाई आशा छ अन्तिम समय सृजना सिंहको पल्ला भारी होला जस्तो लाग्छ। अब धेरै कति मतदान भइसक्यो,
भनेपछि जस्तो यहाँकै कुरा अनुसार पनि अहिले यहाँले जुन कुरा भन्नु सृजना सिंह अझै पनि जित्न सक्ने अवस्था छ भन्दै गर्दा 59,897 मत अहिलेसम्म चाहिँ काउन्ट भइसकेको छ, गणना भइसकेको छ होइन, जसमा 23,584 मत बालेन शाहले प्राप्त गर्नुभएको छ
कति छ बाँकी भन्नुहोस् त? झन्डै 11,000 सृजना सिंहको होला।
हो। झन्डै केशव स्थापितले 12,380 मत प्राप्त गर्नुभएको छ, सृजना सिंहले 11,679 मत प्राप्त गर्नुभएको छ। धेरै पछाडि पर्नुभएको छ नि त।
होइन, पछाडि अगाडि के हुन्छ भने कहिलेकाहीँ काउन्ट हुँदै जाँदा कुन एरिया कुन परिस्थिति कहाँबाट भएको छ मलाई त्यो पुरै जानकारी म होइन मैले अघि नै भने,
ल मलाई आधार भन्नुहोस् कि अब सृजना सिंहले बालेन शाहलाई उछिन्ने आधार के त? किनभने उहाँकै ओडामा पनि हामीले देखिसक्यौँ नि त होइन, काठमाडौँको भित्री कोर सहरमा पनि के छ अहिले बालेन शाहले अग्रता लिइरहेको अवस्था देखियो।
मैले अघि नै भने होइन, मलाई त्यो बालेन शाहले अग्रता लिएको प्रति कुनै आश्चर्य र चिन्ता छैन। तर यति मेरो भनाइ के
तर एउटा चिन्ता के छ भने दलहरूलाई त आफ्नो एजेन्डा स्थापित हुन सकेन, एउटा स्वतन्त्र उम्मेदवार होइन, युवाबाट आएको व्यक्तिले आफ्नो मुद्दा स्थापित गर्न सक्ने
हो, मैले अघि भने काठमाडौँमा के छ भने काठमाडौँ कहिलेकाहीँ व्यङ्ग्य गर्न असाध्यै अगाडि छ। काठमाडौँ व्यङ्ग्य गर्छ। मैले भने नानीमैयालाई जिताउने र कृष्णप्रसादलाई हराउने काठमाडौँ हो कहिलेकाहीँ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, अहिले पनि केशव स्थापित जस्तालाई जिताएर अरूलाई हराएको छ कुनै बेला काठमाडौँले। केशव स्थापितको राजनीति एउटा ठेगान छ।
होइन। कृष्णप्रसाद भट्टराईले पराजय भोग्नु भनेको त काङ्ग्रेसकै आफ्नै कमजोरी हो नि, आन्तरिक कमजोरी होला, सङ्गठनको कमजोरी होला।
म भन्दैछु, म काङ्ग्रेस म एउटा कुरा फेरि पनि बिन्ती गरेँ, म तपाईँलाई अनुरोध गरेँ, फेरि पनि कमजोरी नेतृत्ववर्गबाट हुन्छ, पार्टीबाट हुन्छ।
कहिलेकाहीँ हामीले भगवानका रूपमा जनतालाई मान्छौँ, जनताले त्यो कमजोरीलाई देखाइ पनि दिनुपर्छ। अहिलेको अवस्थामा पनि एउटा कुरा चाहिँ म तपाईँसँग सहमत छु, त्यो कुरा के हो भने अहिलेका पोलिटिकल पार्टीहरूको नेताहरूको व्यवहार देखेर वास्तवमै केही मान्छेहरूलाई अलिक तिक्तता चाहिँ उत्पन्न भएको छ। त्यसको परिणाम नेताहरूलाई गलत काम नगर है, जस्तोसुकै सही मान्छेलाई दिऊ भने पनि तिमीहरूलाई सच्चिनका लागि यो सन्देश दिएका छौँ भनेर काठमाडौँले कहिलेकाहीँ त्यो नेतृत्व र दलहरूप्रति आक्रमण पनि गर्न सक्छ।
होइन, काठमाडौँ बाहिर पनि स्वतन्त्र उम्मेदवारहरूले लोकप्रियता कमाएको देखियो, धनगढीमा त्यही अवस्था देखिन्छ होइन।
होइन, त्यो चाहिँ पार्टीभित्रको आन्तरिकबाट सुन्नु न, नेपालगञ्जमा काङ्ग्रेसकै उम्मेदवारले जित्नुहुन्छ होइन, छ काहीँ काङ्ग्रेसले टिकट, जस्तो यहाँ त काङ्ग्रेसबाट जानुभएको होइन बालेन शाहजी, काहीँ काङ्ग्रेसले टिकट व्यवस्थापन गरेन सकेन भनेर आफ्नो असन्तुष्टि जाहेर गरेर केही साथीहरूले दिनुभएको छ।
त्यसै अन्य नेपालगञ्ज, बुटोल, इटहरी लगायतका नगरपालिकाहरूमा त्यो देखिएको छ। तर स्वतन्त्र उम्मेदवारहरूले आफ्नो एउटा चाहिँ,
त्यतातिर म धेरै प्रवेश गरिनँ, किनभने कहिलेकाहीँ हामी पनि मान्छे हौँ, मानवीय गल्ती र कमजोरी हुन सक्छन्।
तर नेपाली काङ्ग्रेस टिकटकै व्यवस्थापनको विषय उठाउँदाखेरि जस्तो बाघी उम्मेदवारहरू काङ्ग्रेसको धेरै ठाउँमा देखियो होइन, धेरै ठाउँमा बाघी उम्मेदवार देखियो।
म सुन्नु न, गल्ती र कमजोरी हुन सक्छन्, छ गल्ती र कमजोरी हुन सक्छन्, तर पार्टीको निर्णय पार्टीभित्र रहेपछि हामीले मान्नु पर्थ्यो। भलै केही साथीहरू विद्रोह उठेर पनि जितेर आउनुभयो भने त्यसलाई मैले अन्यथाको रूपमा लिएको छुइनँ। संसदीय व्यवस्थामा यो संसारमै काहीँ काहीँ त्यस्ता प्रचलनहरू छन् र हुन्छन् पनि, तर त्यसलाई हामीले बारम्बार पार्टीभित्र सच्याउँदै लाने परिपाटी पनि गर्नुपर्छ। पार्टीले पनि जनप्रिय छोडेर धनप्रिय खोज्ने, आफ्ना नाता नेताका होइन नीतिका छोडेर नेताका र नाताका खोज्ने प्रवृत्ति अन्त्य गर्नुपर्छ। त्यो एउटा पार्टीमा होइन, सबै पार्टीमा। हामीले जनताका बिचमा भिजेको मेरो नजर नपर्दा पर्दै पनि जनताको नजर त्यो मान्छेसँग छ भने त्यही मान्छेलाई क्याचअप गर्ने पद्धतिको विकास गर्नुपर्छ। हामी पनि कहिलेकाहीँ नेता र नातावादमा अलिकता प्रश्रय दिन्छौँ, त्यसको परिणाम पनि हो यो।
एउटा कुरा भन्नुहोस् न त, यहाँले धेरै पटक गणेशमान सिंहको परिवारको योगदानको बारेमा चर्चा गर्नुभयो र कृष्णप्रसाद भट्टराईको पराजय भएको प्रसङ्ग पनि उल्लेख गर्नुभयो। सङ्घीय राजधानी काठमाडौँमा अथवा काठमाडौँका मतदाताहरूले काङ्ग्रेसको रोजाइमा नपर्नु कारण के हो? तपाईँहरूले आफ्नो एजेन्डालाई स्थापित गर्न सक्नुभएको?
होइन, तपाईँलाई अनुरोध गऱ्यौँ, अस्तिको 74 जस्तो चुनाव जहाँ हामी सारा स्विपै बढारिएर गएका थियौँ, 70 सालको चुनाव हेर्नुहोस्, हामी 10वटा क्षेत्रमा 7वटा 6-7वटा चुनाव जित्न सफल भयौँ काठमाडौँमा सङ्घको चुनावमा। योभन्दा अगाडि पनि हाम्रो उपमेयर अत्याधिक बहुमत साथ जित्नु भएको काठमाडौँमा। पञ्चायतकालमा पनि हामीले एउटा गणेशमानजीले लौरो उठाउँछु भने हरिबोल भट्टराईलाई जिताइदिनु भएको काठमाडौँ महानगरपालिकाको मेयरमा। पहिलो मेयर पीएल सिंह काठमाडौँबाट नेपाली काङ्ग्रेसकै नेतृत्व भएर 48 साल पछाडि जित्नु भएको हो 49 सालको चुनावमा। भन्दाखेरि काठमाडौँका जनतालाई काङ्ग्रेसले र काठमाडौँवासीले काङ्ग्रेसलाई माया नगरेको होइन। कहिलेकाहीँ परिस्थिति के हुन्छ भनेदेखि अलिकता परिस्थिति तिक्तता भयो भने अहिले पनि सङ्घीय चुनावमा हेर्नुहोस् त, काठमाडौँमा हामीले त्यत्रो गर्दाखेरि अहिले हामीले काठमाडौँबाट पनि जितेका छौँ नि। प्रकाशमान सिंहले यहीँबाट जित्नु भएको छ, काठमाडौँबाटै जित्नु भएको छ कतिपय ठाउँमा।
यसपटक गणेशमान सिंहको बुहारीले जित्नुहुन्छ हुन्न?
हामीले मलाई गणेशमान सिंहको बुहारीका नाताले मात्र सृजना सिंहलाई म हेर्दिनँ। मैले अघि पनि भने, गोर्खा जहाँ म एउटा कुरा होइन, उहाँ परिस्थितिले त्यो परिवारसँग उहाँको वैवाहिक सम्बन्ध भयो।
तर उहाँले एउटा पारिवारिक विरासतलाई चाहिँ कायम गर्नुभएको देखिन्छ होइन।
गोर्खाको राजनीतिमा उहाँको परिवार पनि दुःख, राजनीति प्रजातान्त्रिक आन्दोलनमा दुःख गरेको परिवार हो। म अहिले पनि फेरि पनि मेरो हृदयदेखि नै म यति सम्मान गर्छु, यति त आदर गर्छु, कसैलाई पनि नगर्ने होइन। फेरि मैले उहाँप्रति पनि यत्रो सम्मान र आदर छ। त्यो परिवारको मान्छे यदि काठमाडौँबाट सृजना सिंह पराजित हुनु भनेको अलिकति दुःखदै कुरा हुनसक्छ भन्ने मलाई लागेको, मलाई चाहिँ त्यस्तो लाग्छ, अरूलाई लागेन भने अब के गर्नु।
तर आज 10-11 हजार मतको फरक परेको अवस्थामा बालेन शाहलाई उछिन्न सक्ने त्यो मत अब
मलाई हेर्नुहोस्, मत कहिलेकाहीँ के हुन्छ भने मेरो जिल्लामा हिजो अस्ति म जाँदै थिएँ, एउटा लिखु भन्ने गाउँपालिका थियो, त्यहाँ काङ्ग्रेसको एकदम पुरानो मान्छे, उहाँको छोरालाई माओवादीले अपहरण गरेर हत्या गरे। द्वन्द्वकालमा उहाँ विस्थापित हुनुभयो, धन सम्पत्ति केही छैन, पार्टीभन्दा उहाँ केही लाग्नु भएन। 42 सालको सत्याग्रहमा बस्नुभएको अशोक कार्की भन्ने एकजना मेरो साथी हुनुहुन्छ, पुरानो, मभन्दा पनि पुरानो साथी, उहाँलाई टिकट दियौँ हामीले। उहाँ पहिला जितेको ठाउँबाट एकदम 125-30ले जितेको ठाउँबाट 2 भोटले हार्नुभयो। अर्को ठाउँबाट चाहिँ एकदम कम्पिटिसन आउनुभयो भने 500-600 भोटले पछाडि पर्नुभयो। अब उहाँले हार्नुभयो, 700-800 भोट पछाडि गइसक्यो। अर्को 3 नम्बर वडा थियो, त्यहाँ पनि उहाँले 100 भोटले हार्नुभयो, त्यहाँ पनि पहिला 4 भोटको फरक परेको थियो। अब हार्नुभयो यार, यत्रो फरक भयो भनेको अन्तिममा गएर जहाँ बाँकी थियो त्यहाँ गर्दाखेरि उहाँ 286 मतले विजय प्राप्त गर्नुभयो।
भने यसको मतलब सृजना सिंह अझै पनि जित्न सक्ने आधार छ भन्नुभएको हो।
कहिलेकाहीँ के हुन्छ भने त्यस्तो परिस्थिति पनि सिर्जना हुन सक्छ।
एउटा कुरा भन्नुहोस् न, बालेन शाहले जसरी काठमाडौँको विकास, पूर्वाधार, समृद्धिको लागि युवा चाहिँ पङ्क्तिमा आफ्नो योजना भिजन लिएर जानुभयो होइन, एउटा सामाजिक सञ्जालमा उहाँको चर्चा परिचर्चा रह्यो भने काङ्ग्रेस लगायत परम्परागत दलहरूलाई त चुनौती भयो नि त, तपाईँहरूले आफ्नो एजेन्डा लिएर जान सक्नु भएन, मतदाताहरूमा विश्वास जित्न सक्नु भएन नि त।
तपाईँलाई यस्ता कुराहरू योभन्दा पहिले पनि आएका थिए। एकजना मलाई लाग्छ बिबिसीमा काम गर्ने मिश्राजी योभन्दा अगाडि एकदम चर्चित भएर आउनुभएको थियो, रविन्द्र मिश्र।
रविन्द्र मिश्र भन्नुहोस् न।
त्यसपछि एकजना महिला बहिनी एकदम त्यसै गरी चर्चित भएर आउनुभएको थियो। त्यसपछि गुमनाम हुनुभयो उहाँहरू। कोही पनि अहिलेको चुनावमा काहीँ छ 10,000 भोट, 5,000 भोट, 1,000 भोट कुनै जिल्लाबाट ठाउँबाट ल्याउने अवस्था सिर्जना भएको छ। मैले अघि पनि भने यसको उदाहरण, बालेनजीप्रति मेरो केही छैन, उहाँलाई मैले भने त्यो छैन, तर तपाईँलाई म एउटा भन्छु, म उहाँ एउटा कुरा म ल आज तपाईँसँग अन्तर्वार्ता त्यो चाहिँ होला।
तर मतदाताहरूको रोजाइ चाहिँ अब परिवर्तन भइरहेको छ, उहाँहरूको शैली चेन्ज भइरहेको छ। ठुला पार्टीहरूले दम्ब गरे घमण्ड गरे भन्ने कुरा पनि छ।
एउटा तपाईँलाई आज म अन्तर्वार्ता दिँदै एक वर्ष पछाडि फेरि बालेन शाहले चुनाव जित्नुभयो र मेयर हुनुभयो भने एक वर्ष पछाडि मलाई यही ठाउँमा तपाईँ बोलाउनुहोस्, म अनुरोध गर्न चाहन्छु। 6 महिना पछाडि, 8 महिना पछाडि, एक वर्ष पछाडि उहाँले लिएका योजनाहरू केही कार्यान्वयन गर्न सक्नुहुन्न काठमाडौँमा। सारा पोलिटिकल पार्टी राज्य संयन्त्र लाग्दा त यो हालत भयो, देख्नुभयो। मोनोरेलका र के कुरा गर्दा योभन्दा अगाडिका विद्यासुन्दर शाक्यको गति यो हो भने बालेन शाहजीले यो गर्छु र त्यो गर्छु भने केही गर्नु होला जस्तो मलाई चाहिँ लाग्दैन। गर्नुभयो भने फेरि त्यस बेला म thanks भन्न आउँछु।
तर काठमाडौँका मतदाताहरू बालेन शाहको मनमा बसेको देखियो।
होइन, यो राम्रो हो। कोही मेरो मनमा बस्नुभयो होला, कोही अरूको मनमा बस्नुभयो होला। त्यसै गरी मतदाताले मन पराएर ल्याएको उम्मेदवारलाई हामी पनि कहाँ घृणा गरेका छौँ र उहाँप्रतिको सम्मान छ। जितेपछि बधाई दिन चाहन्छौँ, जित्नुभयो भने धन्यवाद भन्छौँ।
दर्शकवृन्द, हामी यति बेला स्थानीय तह निर्वाचनको मतगणनाको बारेमा चर्चा गरिरहेका छौँ। हामीसँग स्टुडियोमा नेपाली कङ्ग्रेसका नेता रामहरि खतिवडा हुनुहुन्छ र यति बेला अब काङ्ग्रेसले गठबन्धनलाई कहिलेसम्म बोक्छ अथवा प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई होइन अथवा उपेन्द्र यादव जस्ता नेताहरूकै आडमा तपाईँहरू अगाडि बढ्ने कि के?
हामी जनताको आडमा अगाडि बढ्ने पार्टी हो नेपाली काङ्ग्रेस। तपाईँलाई थाहा छ राणाको अन्त्य कसले गर्यो, राजाको।
त्यो त इतिहास भयो, तर आज आधुनिक पुस्ताको मतदाताहरू त्यो मान्दैन नि त।
म इतिहासकै कुरा त इतिहासमा आज पनि भन्छु, आजको मतदातालाई पनि एउटा अनुरोध गर्न चाहन्छु, अरूले गर्न नसकेको काम नेपाली काङ्ग्रेसको नेतृत्वमा सम्पन्न भयो। स्थानीय तहको चुनाव, अहिले तपाईँको चौबाटोमा ल्याएर फालेको सरकार गठनको नेतृत्व, हामीले बोलेका कुराहरू पुरा गर्ने, प्रजातान्त्रिक पद्धति, संस्कार र संस्कृतिलाई एउटा बाटोमा लाने, संविधानको रक्षा गर्ने, कानुनी राज्य स्थापना गर्ने, नेपालको कानुन र संविधानलाई दिगो रूपमा लाने, यो संविधान कार्यान्वयन गर्ने, द्वन्द्वमा गएका पार्टीहरूलाई पनि एउटा मूल राजनीतिमा ल्याउने, यी सारा कामको नेतृत्व हामीले गऱ्यौँ। म कोसँग कहिले हामी गठबन्धन गर्छौँ भने होइन, कुनै बेला हाम्रो ओलीजीसँग पनि सम्बन्ध भयो, कुनै दिन अरूसँग पनि भयो। यति अनुरोध गर्छु, संविधान बचाउन, कानुनी राज्य कायम गर्न, मानव अधिकार, प्रेस स्वतन्त्रतालाई स्थायित्व गर्नका लागि र जनजीविका र जनअधिकारका लागि हामी यो गठबन्धन जहिलेसम्म सम्भव छ, उहाँहरू अब टुटेर हिँड्नुभयो भने केही छैन, रहन्जेल हामी उहाँहरूसँग सहकार्य गरेर जान्छौँ।
म यहाँसँग पछि फेरि जोडिनेछु, आउनेछु। दर्शकवृन्द, हामी स्थानीय तह निर्वाचनको मतगणनाको पछिल्लो परिणामहरू यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। यति बेला चन्द्रगिरी नगरपालिकाको पछिल्लो मतगणना प्राप्त भएको छ। हाम्रा सहकर्मी टिभी जर्नलिस्ट प्रकाश बमसँग हामी कुराकानी गर्नेछौँ। नेपाली कङ्ग्रेसले विजय हासिल गरेको छ। हामी यति बेला चन्द्रगिरी नगरपालिकामा विजय जुलुस यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ।
हुन्छ, म सुरु गर्छु त, मलाई देखाउनु। काङ्ग्रेसको दर्शक, यति बेला हामी काठमाडौँ महानगर, काठमाडौँ जिल्लाको यति बेला चन्द्रगिरी नगरपालिका छौँ, पालिकामा छौँ।
जहाँ यति बेला नेपाली काङ्ग्रेसको तर्फबाट घनश्याम गिरीज्यूले आफू निर्वाचित भएर यति बेला खुसियाली मनाइराख्नु भएको छ, विजय र्यालीमा हुनुहुन्छ। हामी उहाँलाई जोड्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँले पुनः मेयरको कार्यकाल सम्हाल्ने मौका पाउनुभयो, कतिको हर्षित हुनुहुन्छ?
मलाई यस वर्ष यसभन्दा अघि पनि यहाँका नगरवासीहरूले निर्वाचित गरेर पठाउनु भएको थियो। मैले सबैलाई सहकार्य, सहमति र एकताको माध्यमबाट सबैलाई सहज वातावरणबाट यो 5 वर्ष कार्यकाल विभिन्न विकासका पूर्वाधार लगायतका क्रियाकलापबाट सम्पन्न गरेको थिएँ। त्यसैको मूल्याङ्कन स्वरूप नगरवासीहरूले फेरि एकपटक निर्वाचित गर्नुभएको छ। मलाई लाग्छ यसै गरी सबैसँग नगरवासीहरूको साथ र सहयोगबाट, सबैको सहकार्य, सहमति र एकताको आधारबाट सबै नगरवासीहरूको समृद्धतर्फ म अगाडि बढ्नेछु। सबै नगरवासीलाई हार्दिक आभार, धन्यवाद व्यक्त गर्न चाहन्छु।
जस्तो पहिलो कार्यकालमा जान त्यति कठिन हुँदैन, एकपटक मेयर भइसकेपछि दोस्रो कार्यकाल पुनः जित्नका लागि दुईटा कारणले सहयोग गर्छ। एउटा आफै राम्रो काम गर्नु पर्यो, अर्को गठबन्धनले राम्रो काम गर्नु पर्यो। तपाईँले आफै राम्रो काम गर्नुभयो या गठबन्धनले राम्रो काम गर्यो?
मैले 5 वर्षको अवधिमा राम्रोसँग काम गरेको पनि अनुभव थियो, सबै जनताले त्यही अनुसारले मूल्याङ्कन गर्नुभएको थियो र अहिले गठबन्धनको पनि साथ र सहयोगबाट चाहिँ अहिले पुनः पुनः चाहिँ नगरनिर्वाचित भएका छौँ। यो सबैको साथ र सहयोग हो भन्ने मलाई लाग्छ।
तपाईँलाई त अनुभव होला, गत निर्वाचनबाट अहिलेसम्म काम गर्नुभयो, जनताको खासै मन जित्न, खास मन जित्न र यो राम्रो काम गर्न पुनः जित्न के चाहिँ गर्नु पर्दो रहेछ त?
अब मैले चाहिँ योभन्दा अगाडि चाहिँ पूर्वाधार विकास निर्माणतर्फ पनि ध्यान दिएका थियौँ। अब चाहिँ उत्पादन, रोजगार, बजारीकरण मार्फत सम्पूर्ण नगरवासीहरूको आर्थिक जीवन उत्कृष्ट बनाउनेतर्फ हामी लक्षित हुनेछौँ र प्रविधियुक्त सुशासन मार्फत नगरपालिकालाई एकदम डिजिटल नगरपालिका बनाउने हामी त्यसमा यसपल्ट हामी गर्नेछौँ।
पहिलो प्राथमिकतामा के पर्छ त तपाईँले अब जितिसकेपछि अब यो गर्नु छु, म यो गर्छु भन्ने कामहरू त होला नि तपाईँ?
यसभन्दा अघि चाहिँ हामीले चाहिँ भौतिक पूर्वाधारलाई ध्यान दिएका थियौँ। बाँकी रहेका भौतिक पूर्वाधारलाई न्यूनता दिन्छौँ। नगरपालिकाले पाइपलाइनमा रहेका ठुला आयोजनाहरू र योजनाहरूलाई हामी न्यूनता दिन्छौँ र यसको साथसाथै अब आर्थिक जीवन र मानव विकासलाई पनि बढी ध्यान दिन्छौँ। अब हाम्रो अहिलेको उद्देश्य भनेको चाहिँ आर्थिक विकास, 20-30 हजार रुपियाँ कमाउन विदेश जानु नपर्ने वातावरण हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई, नगरवासीहरूलाई बनाउँछौँ भन्ने हाम्रो लक्ष्य छ। अहिले चाहिँ
जस्तो तपाईँले यहाँ जित निकाल्नुभयो, देशभरिबाट तपाईँको पार्टीले पनि जित निकालिरहेको अवस्था छ, तर यता कता धेरै ठाउँमा चाहिँ स्वतन्त्रहरू हाबी भएका छन्। जस्तै काठमाडौँ महानगरपालिका कुरा गरौँ, यो हाबी हुनुको कारण के हुन सक्छ त तपाईँको विचार?
यसमा चाहिँ राजनीतिक नेतृत्वले सही ढङ्गले चाहिँ जनतालाई चाहिँ अब के अरे मूल्याङ्कन गर्न नसकेको हुनाले त्यसो भएको हुनसक्छ। तर हाम्रो चन्द्रागिरी नगरपालिकामा यो 5 वर्ष अवधिमा सबैको सहकार र सहमतिबाट अगाडि बढेको भए चाहिँ हामी कहाँ त्यस्तो चाहिँ अवधारणा छैन। हामी कहाँ
जस्तो तपाईँले त जित्नुभयो, गठबन्धनको तर्फबाट हारिरहेको अवस्था छ उपप्रमुख, यो हिसाबमा गठबन्धन
पनि अलिक क्रियाशील हुनुपर्ने रहेछ। चन्द्रागिरी नगरपालिकामा पार्टी भेटिने सरकार हो, यो प्रत्यक्ष रूपले जनतासँग परिचित पनि हुनुपर्ने हुँदो रहेछ। तसर्थ यसले पनि साथ दिएको जस्तो लाग्छ।
तपाईँले गर्न नसकेका र अब गर्नुपर्ने कामहरू, तपाईँका चुनौतीहरू के छन् तपाईँका अगाडि?
सबैभन्दा बढी चुनौती त सुशासनतर्फ नै बढी ध्यान दिनुपर्ने हुन्छ। त्यसैले यो सुशासनतर्फ बढी ध्यान दिनुपर्ने हुन्छ। यो सुशासनलाई हामी नियन्त्रण गर्छौँ र बाँकी पूर्वाधार विकास, यहाँका धार्मिक, आर्थिक, सामाजिक विकासतर्फ हामी लान्छौँ। यी कुराहरू जुन हामी
म चन्द्रागिरी महानगरपालिकाका मेयर, नवनिर्वाचित मेयर घनश्याम गिरीसँग कुराकानी, लगभग 850 मत अन्तरको फरकले उहाँले चाहिँ आफ्नो जित हासिल गर्नुभएको छ, अर्थात् निर्वाचन हुनुभएको छ। यति बेला नेपाली काङ्ग्रेसले यो वडामा पनि 8वटा वडा जितेर पनि मेयर पनि जित्न सफल भएको छ भने बाँकी 2वटा वडा माओवादी केन्द्र र बाँकी 4वटा वडामा चाहिँ यहाँ नेकपा एमाले जित हासिल गरेको अवस्था छ। उपमेयरमा भने नेकपा एमाले जित हासिल गरेको छ, त्यसै गरी मेयरमा मात्रै काङ्ग्रेसले जित हासिल गरेको हो। दर्शकबिनहरू, लोकतन्त्रको सुन्दर पक्ष भनेको निर्वाचन हो। निर्वाचनबाट आफूले जनताले आफ्नो मत अधिकार प्रयोग गरेर, आफ्नै मत अधिकार प्रयोग गरी आफ्नै सत्ता चलाउन, आफै सत्ता चलाउन सक्ने अधिकार निर्वाचनले दिएको छ, यो लोकतन्त्रले दिएको छ, जसको सुन्दर पक्ष यो उदाहरणका रूपमा लिन सकिन्छ। यो मुलुक सङ्घीयतामा गएसँगैको यो दोस्रो निर्वाचन हो। दोस्रो निर्वाचन पनि यति बेला लगभग लगभग सकिने क्रममा छ। निर्वाचनका मत देशभरिबाट आइरहेका छन्।
हजुर
देशभरिबाट 753
प्रकाशजी, प्रकाश सुन्दै हुनुहुन्छ हामीलाई? यति बेला उपमेयरमा नेपाली काङ्ग्रेस पराजय हुनुको कारण के पाउनुभएको छ? हिजो बुढानीकण्ठ यता पनि हामीले भनौँ न यता गोकर्णेश्वर नगरपालिका पनि उपमेयर चाहिँ पराजित भएको देखियो र आज चन्द्रगिरीमा पनि उपमेयर चाहिँ पराजित भएको पाइएको छ, के कारण हो?
पक्ष पछिल्लो समय के छ भन्दा गठबन्धन चारैतिर बनेको छ, जस्तै 5 दलीय सत्ता गठबन्धन बनाएर निर्वाचनमा जाँदै गर्दा सो गठबन्धन बन्नुको अन्तिम समयसम्म तालमेल गरेर जाने या नजाने भन्ने विषय लामो समय पेचिलो बन्दै रह्यो। अन्तिममा गठबन्धन बनाएर जान सहमत भए पनि तल्लो तल्लो तहसम्मका कार्यकर्ताहरूको बेमेल रह्यो। तल्लो तहका कार्यकर्ताले यो गठबन्धन स्वीकार्न अलिक गाह्रो भयो।
हस् प्रकाश, यहाँको अपडेटको लागि धन्यवाद।
एउटा पार्टीले जितिरहँदा, गठबन्धनले जितिरहँदा उपप्रमुखले जितेको छैन। यो
अहिले हामीसँग चन्द्रागिरी नगरपालिकाको पछिल्लो अपडेटको बारेमा जानकारी दिँदै हुनुहुन्थ्यो र टिभी जर्नलिस्ट प्रकाश बम। भर्खर पनि हामीले सुन्यौँ, हेर्नुभयो यहाँले पनि होइन, चन्द्रागिरीको र गठबन्धनभित्र पनि धोका भयो अथवा भन्ने शङ्का भयो, सहयोग भएन भन्ने सुनियो। हिजो गोकर्णेश्वर नगरपालिकाकोमा नि उपमेयरले पराजय बेहोर्नु परेको छ भने आज चन्द्रागिरीमा पनि उपमेयरले पराजय बेहोर्नु भयो। के गठबन्धनभित्र पनि धोका हो या तालमेल राम्रो भएन?
अलिकता के हो भने हामीले मतदाता शिक्षालाई ग्रामीण लेभल र तल्लो स्थान मतदातासँग पुर्याउन सक्यौँ र हाम्रो के भयो भने चुनाव चिन्ह सूर्य एकातिर, रुख अर्कोतिर, हँसिया हतौडा अर्कोतिर, कलम अर्कोतिर, छाता अर्कोतिर भयो। लहरै भएका मतदाताहरूले पहिलेदेखि हँसिया हतौडा हान्ने लहरै हँसिया हतौडातिर हाने, सूर्यमा हान्नेले सूर्यमा लहरै हाने, रुखमा हान्नेले रुखै हाने। अनि कतिपयले उपमेयरकै कुरा गर्नुभयो तपाईँले, पहिलो रुख, दोस्रो चाहिँ फेरि हँसिया हतौडा थियो कि कलम थियो कि छाता थियो के थियो थाहा भएन। अब त्यो रुखै रुख हानिसकेपछि पहिलो रुखमा त हानिहाले, बदर हुँदैन होला, रुखको त क्यान्डिडेट छैन, फेरि अर्कोमा पनि हानौँ भनेर अर्को ठाउँ पनि हानेका हुन सक्छन्। अहिले काठमाडौँमा नै तपाईँले सुन्नुभयो, आज बिहान म सुन्दै थिएँ 4000 मत बदर भइरहेको छ। काठमाडौँ जस्तो ठाउँमा 4000 मत बदर भएको छ भन्दाखेरि हामीले मतदाता शिक्षा एउटा जनस्तरसम्म पुर्याउन सकेनौँ। 12 गते हाम्रो नोमिनेसन थियो, 30 गते चुनाव 18 दिन थियो। अब कार्यकर्ताबिच त्यसमा पनि कतिपय ठाउँमा त विद्रोह उठ्ने चलन पनि भयो, त्यसलाई थमथुम थमथुम गरेर त्यसलाई झिकाउनुतिर लाग्यौँ। अनि जुन ठाउँमा जति रूपमा कार्यकर्ता मोबिलाइजेसन हुनुपर्ने हो त्यो शिक्षाको कमीले गर्दा पनि यो अभाव भयो। र चुनाव लड्दाखेरि के गर्नुपर्ने रहेछ भने मैले योभन्दा अगाडि सङ्घको चुनावमा पनि नेकपा एमालेको चुनाव चिन्ह लिएर हृदय त्रिपाठीहरू सूर्य चुनाव चिन्हबाटै लडेका थिए नि। कतिपय रुखमा लड्नेले रुखैको सबै रुखै रुखमा लड्ने आफ्नो पार्टीमा त्यो निर्वाचन आयोगमा अपिल गरेर गरिदिएको भए यो अवस्था सिर्जना हुँदैन थियो। त्यो मतदाता शिक्षा र हामीले अलिकता म्यानेज गर्न नसकेको
जस्तो आज हामी लोकतान्त्रिक अभ्यास गर्दै गर्दा यति धेरै ठुलो सङ्ख्यामा मत बदर भएको अवस्था राम्रो होइन, होइन?
हो।
निश्चित रूपमा अब तपाईँसँग केही प्रश्नहरू जान्छु राष्ट्रिय राजनीतिसँग जोडियो जुन प्रश्नहरू। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको निर्वाचन क्षेत्र बुढानीलकण्ठ नगरपालिकामा लगभग सम्पूर्ण उम्मेदवारहरू धेरैवटा वडामा चाहिँ नेपाली काङ्ग्रेसका उम्मेदवारहरू पराजय भएको देखियो। त्यसै गरी अर्कोतर्फ झापा 1मा पनि विश्वप्रकाश शर्माको निर्वाचन क्षेत्रमा पनि र तिनवटा नगरपालिका र वडाका उम्मेदवारहरू पराजित भएको देखियो। यसले के सन्देश दिन्छ?
अलिकता हाम्रो साथीहरू नेताहरू निर्वाचन आफ्नो क्षेत्रभन्दा राष्ट्रिय रूपमा केन्द्रित हुनु पर्यो। महामन्त्री दुईटै महामन्त्री हुनुहुन्छ। अनि मतदाताले के खोज्यो भन्दाखेरि यी नेताहरूको क्षेत्र हामीले मतदान गर्नुपर्ने, हामीलाई वास्ता नगरेर उहाँहरू राष्ट्रिय राजनीतितिर मात्रै जानुभयो भनेर अलिकता ध्यान नपुगेको होइन, मतदाताहरूले अलिकता मतदातालाई ध्यान नदिएको हो कि नेतृत्वले भन्ने उहाँहरूलाई भान
यसको मतलब मतदाताले रुचाएनन् भनेपछि गगन थापा र विश्वप्रकाश शर्मा आफ्नो निर्वाचन क्षेत्रमा जानु भएन।
अलिक कम समय उपस्थित हुनुभयो, किनभने उहाँहरू राष्ट्रिय राजनीतिमै हुनुहुन्थ्यो, केन्द्रीय राजनीतिमै हुनुहुन्थ्यो। कहिले उहाँहरू सबै ठाउँमा होइन, कहिलेकाहीँ के छ भने उहाँहरूलाई देशव्यापी रूपमा आमन्त्रण पनि भयो, नेताहरूसँग जानुपर्ने पर्नु भयो।
तर यति ठुलो सङ्ख्यामा हार्नु पछाडिको कारण त के त?
हाम्रो पार्टीमा राम्रो वक्तामध्ये समकालीन राजनीतिमा उहाँहरू दुईवटा जस्तो राम्रो वक्ताहरू नेपाली काङ्ग्रेसमा धेरै कम छन्। उहाँहरू हाम्रो पार्टीको पुँजी पनि हो एउटा। अब तर जनता के चाहन्छ भने यी साथीहरू बेला बेला हामीसँग किप इन टचमा आउन्, हाम्रो सम्पर्कमा आउन्, हामीसँग भेटघाटमा आउन्, हाम्रा काम परेको बेला राम्ररी सुनिदिउन्, कहिलेकाहीँ जाइदिउन्, कहिलेकाहीँ भनिदिउन्, सक्ने काम गरिदिउन् भन्ने चाहन्छ। राष्ट्रिय राजनीतिमा लाग्दा कहिलेकाहीँ आफ्नो क्षेत्र ध्यान नदिँदाको परिणाम हो यो।
के यो दुईजना महामन्त्रीको निर्वाचन क्षेत्रमा यति ठुलो पराजय काङ्ग्रेसभित्र भनिन्छ नि अन्तर्घात, असहयोग, के यसमा कुनै षड्यन्त्रहरू छ?
म त्यतातिर होइन, म यसलाई होइन, म अन्तर्घात पनि भन्दिनँ, यसलाई षड्यन्त्र पनि भन्दिनँ, चुहावट भयो केही ठाउँ, तर मलाई लाग्छ राष्ट्रिय राजनीतिमा सङ्घमा आउँदाखेरि उहाँहरू दुइटैले विजय प्राप्त गर्नुहुनेछ।
तर यसपटकको स्थानीय तहको निर्वाचनमा अमेरिकी सहयोग परियोजना एमसिसीले निकै चर्चा पाउने कुरा थियो। कतै एमसिसीका कुराहरू पनि धेरै ठाउँमा जोडियो होइन। यसमा काङ्ग्रेसले बढी धोका खायो या के हो?
एमसिसी परियोजनाको बारेमा गलत प्रचार सुरुदेखि भयो। एउटा राष्ट्रका लागि चाहिने आवश्यक परियोजना थियो, हामीले जनताका बिचमा बुझाउन सक्यौँ र साथीहरूले कागले कान लगो भनेर कान नसमेटिकन कुदाउने काम गरे केही कम्युनिस्ट साथीहरूले। त्यसमा चाहिँ अनेक भीम रावल जस्ता डाक्टरहरू अरू अरू साथीहरू पनि लागे। यो राष्ट्रघात रहेछ भने म देशमै बस्दिनँ, फलाना गर्छु, ढिस्काना गर्छु भने अनुदान सहयोग अर्को देशले विद्युतको ट्रान्समिटर लाइन व्यवस्थापन गर्नका लागि दिएको र बाटो बनाउनका लागि बिना शर्त फ्रीमा दिएको पैसा देशले उपयोग गर्दा अमेरिकी सेना आउँछ, बलात्कार गर्छ, कानुन विदेशी लाग्छ भन्ने गलत प्रचार गरियो। त्यो हुँदै थिएन, पास भयो। आखिर विरोध कसले गरे? कम्युनिस्ट कुनै पार्टीले गर्यो?
फेरि मैले फेरि यही प्रश्न सोधेँ,
त्यसैले यो जनतामा भ्रम थियो, यो भ्रम टिकेन, त्यसैले यो प्रचार धेरै भएन।
राष्ट्रिय राजनीतिमा धेरै चासोको विषय भएको हुनाले फेरि दोहोऱ्याएर सोधेँ। बुढानीकण्ठ नगरपालिकाको मतगणनालाई हेर्दाखेरि ठुलो मतान्तरमा काङ्ग्रेसका उम्मेदवारहरू पराजय भएका छन् होइन? झापामा त्यही अवस्था देखिन्छ। एउटा पार्टीको केन्द्रीय महामन्त्रीहरूको निर्वाचन क्षेत्रमा यति ठुलो पराजय भनेको काङ्ग्रेसको सङ्गठनमाथि प्रश्न हो कि होइन?
कहिलेकाहीँ हुँदो रहेछ। मेरै जिल्लामा म भर्खरै गएँ, 8वटा स्थानीय तहमध्ये एउटा मात्र स्थानीय तहमा नेकपा एमाले मोलुङ भन्ने गाउँपालिकामा एक ठाउँ मात्र अध्यक्ष र उपाध्यक्ष जित्यो, अरूमा एक ठाउँमा जसपाले एउटा अध्यक्ष जित्यो, अरू हामीले पुरै अध्यक्षहरू जित्यौँ र एउटा गठबन्धनका आधारमा हामीले नेकपा माओवादीले जितेको छ। 5वटा अध्यक्ष नेपाली काङ्ग्रेसले जितेको छ 8वटा मध्ये। अहिले पनि मैले भने उदाहरणका लागि अलिकता जनताका बिचमा गएर साथीहरू घुलमिल गर्नुभयो भने जनता हामीभन्दा टाढा छैन। तर के हुन्छ, रेस्पोन्स खोज्छ पब्लिकले। तपाईँ कमसेकम
के काङ्ग्रेस महामन्त्रीहरू जनताकोमा जानु भएन, मतदाताहरूमा जानु भएन?
होइन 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 आफ्नो क्षेत्रमा अलिक कम उपस्थित हुनुभएको प्रमाणित भयो नि यसले त। आफ्नो क्षेत्रमा चाहिँ कम उपस्थित हुनुभयो उहाँहरू। कहिलेकाहीँ तपाईँलाई थाहा छ, यो कानको छेउमा कपाल फुल्छ अरे, अन्त फुल्नुभन्दा पहिला कानको छेउमा फुल्छ अरे। यो मनोवैज्ञानिक सिद्धान्त के हो अरे भने तेरो कानको नजिकै आएर दिमागले कपालले के भनेको तेरो उमेर याद गरे, अब तँ पनि उमेर पार गर्दैछस् नि भनेर नजिकै फुल्नुको कारण त्यो हो भन्छन्। त्यसैले यो पनि सूचनाको घन्टी दिएको, बाहिर बाहिर धेरै नहिँड्नु होइन।
भनेपछि गगन थापा र विश्वप्रकाश शर्मालाई के सन्देश दियो त यो निर्वाचनले, स्थानीय निर्वाचनले?
मैले भने अलिकता तपाईँहरू आफ्नो निर्वाचन क्षेत्रमा पनि ध्यान दिनुहोस् है भन्ने सन्देश दियो।
तर भोलिको एउटा भनौँ सङ्घीय निर्वाचनमा त उहाँहरूलाई गाह्रो पर्ला।
मलाई लाग्दैन उहाँहरू जतिको व्यक्तिलाई सङ्घीय निर्वाचनमा मतदाताहरूले अपमान गर्नुहुन्छ र अन्याय गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छैन।
अब अलिकति फरक प्रश्न, नेपाली काङ्ग्रेस अथवा अन्य राजनीतिक दलहरू, ठुला पार्टीहरू होइन, यसमा नेकपा एमाले, राप्रपा, माओवादी केन्द्र सबै दलहरू आज तपाईँहरूभन्दा बढी स्वतन्त्र उम्मेदवारको एजेन्डाहरू मतदाताहरूमाझ लोकप्रिय हुनु होइन, नयाँ पुस्ताले पुराना पार्टीहरूलाई चाहिँ मतदान नगर्नु कारण के हो?
तपाईँ अहिले भर्खरै मसँग एउटा डाटा भन्दै हुनुहुन्थ्यो, खसेको मतको 45% र अहिले निर्वाचित भएका ठाउँमा 45% नेपाली काङ्ग्रेसले जितिरहेको छ। 45% not a joke. अब मलाई विश्वास छ हामी 51% अन्तिम मत परिणाम आउँदासम्म पनि म पुस्ता हेर्नुहोस्, पुस्तालाई बुझाउन सक्नु पर्यो।
तर नयाँ पुस्ताको मत होइन नि त्यो।
पुस्तालाई के बुझाउन सक्नु पर्यो भने अहिलेको यो टेक्नोलोजी, अहिलेको यो जमाना 21औँ शताब्दी भनेको यसलाई देशभित्र ल्याउने, चाहे राजनीतिक रूपमा, चाहे आर्थिक रूपमा, चाहे प्रशासनिक रूपमा, चाहे कानुनी रूपमा, चाहे संवैधानिक रूपमा, सबै गर्ने नेपालको पहिलो पार्टी चाहिँ नेपाली काङ्ग्रेस पार्टी हो भनेर जनताका बिचमा बुझाउने काम हामीले गर्नु पर्यो। र एउटा अर्को काम के गर्नु पर्यो भने युवा जेनेरेसन जो हामीसँग अलिकता राजनीति नेतृत्वसँग वितृष्णा पैदा गर्दैछ, हामीले भन्नु पर्यो हाम्रा गल्तीका कारणले तपाईँहरूलाई गल्ती गरेका छौँ भने हाम्रा गल्तीहरू यी हुन्, हाम्रा कमजोरीहरू यी हुन्, हामीले गल्ती र कमजोरी गर्दाका परिणाम देशले दुःख पाउने भयो भनेर खुलस्त जनताको बिचमा भन्न सक्नुपर्छ।
तर आज यहाँले युवाहरू भन्दै गर्दा आज ठुलो सङ्ख्यामा युवाहरू खाडी मुलुकमा पसिना बगाउन बाध्य छन्।
र म भन्दैछु, हो, अब यसमा जान्छु हो, म तपाईँलाई अनुरोध गर्न चाहन्छु, नयाँ उद्योग धन्दा हामीले खोल्न सकेनौँ, भएका उद्योग धन्दाहरू बन्द भए, अपर्च्युनिटीहरू केही छैन।
तिनै युवाले कमाएको रेमिटेन्स चाहिँ तपाईँको निर्वाचनको खर्च चलिरहेको छ।
झन् कोभिड पछाडि त तपाईँको खाडी मुलुक मात्र होइन, कुनै पनि विश्व समुदायले हिजो जस्तो डोनेसन दिने अवस्था अब नेपालमा कम हुन्छ।
तर नेपाली काङ्ग्रेस राजनीतिक दलले एउटा आर्थिक एजेन्डा, विकास, समृद्धि, लगानीको वातावरण बनाउनु पर्यो नि त।
म भन्दैछु, ठिक भन्नु, अरू कसले गरे? कसैले गर्यो? रेलको सपना बाँडियो, तर प्रधानमन्त्रीले नेपालमा तत्कालीन प्रधानमन्त्रीले अन्तर्राष्ट्रिय सहयोग सम्मेलनको कार्यक्रम आयोजना कुनै देश एउटा नेपालमा रेलका लागि सहयोग गर्छौँ भनेर आएन। पानी जाँचको कुरा आयो, कुनै अन्तर्राष्ट्रिय समुदाय पानी जाँचलाई नेपाललाई सहयोग गर्छु भनेर आएन। अहिले अमेरिकी परियोजना एमसिसी पछाडि झन्डै 80 अरब रुपियाँ अमेरिकाले नेपाललाई अनुदान सहयोग गर्न फेरि तयार भएको छ। विदेशी संस्थाहरू पनि के चाहन्छ भने डेमोक्रेटिक कन्ट्री होस्, डेमोक्रेटिक कल्चरको विकास होस्, डेमोक्रेटिक पद्धतिबाट शासन गर्ने पद्धतिको विकास होस्, अनि हामी सहयोग गर्न तयार छौँ भनेर लाग्छन्। हो, यो पद्धति अन्य पार्टी र अन्य पार्टीका नेताबाट सम्भव देखिएन। नेपालको परिप्रेक्ष्यमा विश्व समुदायले अरूलाई विश्वास गरेन। कम्युनिस्टहरूप्रति के हो भने एक दिन नयाँ उद्योग धन्दा खोलो, त्यहाँ 5 जना साथीहरूलाई नियुक्ति गरो, 10 दिन पछाडि युनियन खोलेर उद्योग धन्दा नै कब्जा गरिदिन्छ, अनि कसरी विश्वास हुन्छ?
एउटा कुरा, अब स्थानीय तहको निर्वाचन भइरहेको छ, लगभग सम्पन्न हुन आँटिसकेको छ। उम्मेदवारहरू एउटा मतदाताहरू घर दैलोमा जानुपर्ने हुन्छ, गाउँघरमा जानुपर्छ, विकास निर्माण समृद्धिका कुराहरू छ। सुशासन कमजोर रह्यो स्थानीय तहहरूमा, पालिकाहरूमा भन्ने कुरा देखिएको छ। बजेट खर्च नभएको अवस्था देखिएको छ, होइन, बजेटै खर्च गर्न सक्दैनन् र त्यसपछि भ्रष्टाचार पनि बढेको देखियो, संस्थागत भएको देखियो। भन्दै गर्दा के नेपाली काङ्ग्रेस अब सुशासनको पक्षमा, भ्रष्टाचारको विरुद्धमा तपाईँका चाहिँ आज भनौँ न, आज नगरपालिकाका प्रमुख, उपप्रमुखहरू, वडाध्यक्षहरू, जनप्रतिनिधिहरू त्यस पक्षमा जान सक्छन्?
म तपाईँलाई अनुरोध गरेँ, यो 5 वर्ष सङ्घीयता लागू भइसकेपछि पहिलोको ट्रायल पिरियड जस्तो भयो सबैलाई। कतिपयलाई आफ्नो अधिकार के हो भन्ने पनि थाहा भएन। कतिपयले के गर्न थाल्यो भने यही अवसर हो, डोजर यही बेला किन्नुपर्छ, घडेरी यही बेला किन्नुपर्छ, यही बेला नातादातालाई सहयोग गर्नुपर्छ, नातादातालाई स्थापित गर्नुपर्छ भन्ने मानसिकता काम भयो। तर जनप्रतिनिधिहरूले के वचनबद्धता साथमा जनतामा गएको छु भनेर पावरमा गइसकेपछि बिर्सिने काम भयो भने फेरि त्यो जनप्रतिनिधि सदाका लागि जनताबाट टाढा हुन्छ भन्ने कुरा गएका जनप्रतिनिधिहरूले बिर्सिए भने त्यो ठाउँमा कमजोर हुन्छ कुनै पनि पार्टी। त्यसैले मलाई के विश्वास छ भने यो 5 वर्षको अवधिबाट पनि सिक्ने मौका प्रदान भएका पार्टीहरूले अब हामीले जनताको सेवाभन्दा बाहेक यी कुराहरूमा ध्यान दिनु हुँदैन। डोजरमा ध्यान दिनु भएन, अथवा स्काइभेटरमा ध्यान दिनु भएन, सवारी साधन किन्न मात्रै ध्यान दिनु भएन, सवारीका साधन किन्ने अथवा बाटोको मात्रै, टावरको मात्रै विकास गर्न के सबभन्दा महत्त्वपूर्ण छ? त्यो ठाउँमा बिजुली पुगेको छैन कि, त्यो ठाउँमा खानेपानी पुगेको छैन कि, हस्पिटलको अवस्था व्यवस्था कमजोर छ कि, त्यहाँका जनतालाई बढी फेसिलिटेट हुने कुरा सिँचाइको कमी छ कि, योग्य भूमि पानी नभएर बाँझो भएको छ कि, खेतीहरू राम्ररी फर्टिलाइजर नभएर भएको छैन कि, त्यहाँको माटो परीक्षण भएको छैन कि, कुन खेती कहाँ लाउने जानकारी छैन कि, यी कुरामा ध्यान दिनुपर्छ स्थानीय लेभलमा।
दुईटा प्रश्न जान्छु अब एकदम सरसर्तीमा, दुईवटा प्रश्न छ मसँग यहाँसँग, दुईवटा प्रश्न सोध्न चाहन्छु म। अब यहाँ प्रधानमन्त्री शेरबहादुर देउवासँग निकट नेता हुनुहुन्छ पार्टीभित्र पनि।
खै कति छु अब त्यो।
अब प्रधानमन्त्रीले फेरि पनि प्रचण्ड, माधव कुमार नेपाल, बाबुराम भट्टराई, उपेन्द्र यादव लगायत नेताहरूलाई लिएरै हिँड्नुहुन्छ या तपाईँहरूको बिछोड हुन्छ?
म अहिले यो डिभोर्सको राजनीतितिर म जान चाहिनँ। हामी अझ मायालु वातावरण गर्न चाहन्छौँ, तर यो सदाका म होइन, त्यो फाइदा बेफाइदा कसलाई फाइदा, हामीलाई भन्दा अरूलाई बढी फाइदा पनि भएको छ।
मायालुमा काङ्ग्रेसलाई फाइदा भइरहेको छैन,
अहिले तपाईँले नढाँटी भनौँ, म एउटा कुरा भनौँ, सबभन्दा फाइदा त नढाँटी भन्दा नेकपा माओवादीलाई भएको छ।
किन एक्लै किन जान सक्नु भएन?
अहिले तपाईँले अन्यथा नलिनुहोस् है, मैले प्रचण्डजीसँग पनि भन्छु, अरू साथीहरूसँग पनि भन्छु। उहाँहरूको पार्टी विप्लव जानुभयो, वैद्य जानुभयो, बादल जानुभयो, सबै जानुभयो, पार्टी सानो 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 हुँदै आयो। अहिले काङ्ग्रेससँग एकीकरण, काङ्ग्रेससँग सहकार्य गरेपछि, काङ्ग्रेससँग गठबन्धन गरेपछि धेरै ठाउँमा उहाँहरूले चुनाव जित्नु भएको छ। बरु तपाईँले भने अलिकता माधव नेपालले जुन अपेक्षा थियो होला त्यो उहाँको पुरा भएको छैन। तर माधव नेपालको पनि के हो भने पार्टी निर्माण गर्ने भन्दा मान्छेहरू सत्ता केन्द्रित भएर केन्द्रित हुनुभयो। जति पनि पार्टीका साथीहरू हुनुहुन्छ, मन्त्री, केन्द्रीय नेताहरू मन्त्रीमण्डलमा समावेश हुन, सङ्गठन गर्न कम जाने, मन्त्रीमण्डलतिर अरू कुरा ध्यान दिने भन्नुभयो। अहिले जो चर्चामा आउनुभएको नेताहरू छ नि, पर्यटन मन्त्री, के के मन्त्रीहरू, त्यो बदला त्यो गाउँमा गएर अलिकता सङ्गठनलाई बिल्डअप गरे भए यो अवस्था सिर्जना हुँदैन थियो। मलाई विश्वास छ आगामी चुनावसम्म उहाँहरूको पार्टी पनि दह्रो पार्टीका रूपमा विकसित हुनेछ, माओवादी पनि एउटा अवस्थामै रहनेछ। र मलाई
बाहिर चर्चा एउटा पनि छ कि माधव कुमार नेपाल प्रचण्डहरू छोडेर जान सक्ने अवस्था पनि बन्न सक्छ।
होइन, त्यो त एउटा कुरा भनौँ, कसैले पनि सधैँ पुछार समातेर कसैको बसेको हुँदैन। हामी यो डोरी लाएर बाँधिएको गठबन्धन होइन, साङ्लाले बाँधेको पनि होइन, त्यो टिक्न नसक्ने अवस्था पनि हुन्छ। तर हाम्रा कारणले उहाँहरूलाई हामी टाढा जान अहिले चाहिँ दिँदैनौँ।
अर्को एउटा प्रश्न, तराई मधेसमा जसरी जसपाको जति मत आउनु पर्थ्यो आउन सकेन, त्यसमा गठबन्धनबाट धोका भयो भन्ने कुरा छ। अन्तिम प्रश्न यो चाहिँ छोटकरी,
म चाहिँ गठबन्धन होइन, काहीँ पनि हामी काङ्ग्रेस धोका दिन चाहँदैनौँ। जनता के चाहन्छ भने यो क्षेत्रीय र जातीय राजनीतिबाट वाक्क भएको छ, त्यसमा विश्वास कम गर्छन् जनताहरू, यो चाहिँ सत्य हो
भने गठबन्धन कायमै रहन्छ यसको मतलब।
रहन्छ।
हस्, यहाँको समय र विचारको लागि धन्यवाद।
मलाई बोलाउनु भयो, म ओखलढुङ्गै थिएँ, हिजैदेखि तपाईँले फोन गर्नुभएको थियो।
झन्डै आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो। न्यूज 24 र तपाईँप्रति धेरै धेरै धन्यवाद। सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले विकट परिस्थितिका बावजुद पनि प्रजातन्त्र, लोकतन्त्र र लोकतान्त्रिक मूल्य मान्यता बचाउनका लागि स्थानीय तहको चुनावमा समावेश भएर आफ्नो सही मतदान सही ठाउँमा प्रयोग गर्ने वातावरण सिर्जना भयो, शान्तिपूर्वक चुनाव भयो। कसले जित्छ कसले हार्छ भन्दा पनि नेपालको राजनीतिमा लोकतान्त्रिक मूल्य मान्यता र पद्धति कानुनी राज्य बच्ने अवस्था सिर्जना होस्। सबैलाई धन्यवाद। जय नेपाल, नमस्ते, लाल सलाम।
हस्, यहाँको महत्त्वपूर्ण समय र खुलेर आफ्नो कुरा राख्नुभयो, यसको लागि यहाँलाई धन्यवाद। दर्शकवृन्द, लोकतान्त्रिक अभ्यासमा मतदाताहरूको निर्णय, मताधिकार अत्यन्तै महत्त्वपूर्ण हुन्छ। हामी मतदाताहरू सचेत भएर मतदान गर्नुपर्छ र लोकतान्त्रिक अभ्यासलाई अझ बढी प्रभावकारी बनाउन दलहरू बढी जिम्मेवार हुनुपर्छ, दलहरू मतदातासम्म पुग्नुपर्छ भन्ने कुरा आएको छ। आज हामीसँग स्टुडियोमा सहभागी हुनुभएको थियो नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवडा। उहाँको समय र विचारका लागि पनि धन्यवाद। र हामीले टिभी जर्नलिस्ट साथीहरूले पनि र पल पलको अपडेट गर्नुभएको छ, तपाईँहरू पनि हामीसँगै रहनुहोला र यो पल पलको अपडेट तपाईँहरू माझ हामी प्रस्तुत गरिरहेनेछौँ। यति बेला हामीसँग जोडिनुभएका रामहरि खतिवडालाई धन्यवाद दिँदै म पनि बिदा माग्छु। नमस्कार।